गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, सङ्घीयता चाहिँदैन, भ्रष्टाचारलाई कारवाही गर, भ्रष्टाचारी सरकार चाहिँदैन, भ्रष्टाचारी गणतान्त्रिक व्यवस्था चाहिँदैन।
हिजो 6000 वैदेशिक ऋण भएको अहिले 63,000 भयो, तेल 180 भयो, निकास त पाइहाल्नु भयो नि। अब कुन दिन अमेरिकन सेना आउँछ अनि बन्दुक तेर्स्याएपछि अनि निकास आउँछ। चुहेको भाँडो छ नि, चुडेको भाँडोमा जतिसुकै हिरो हिरोनी आए पनि त्यो भाँडोबाट के अर्थ गर्ने? मान्छेले हुने होइन, व्यवस्थाले, सिस्टमले गर्ने हो, व्यक्तिले गर्ने होइन, संविधानले गर्ने हो। ठिक संविधान, साधन ठिक, व्यक्तिसँग के सरोकार भयो र? त्यसैले यो कुरो त युक्रेनी मोडल हुन सक्छ नि त। त्यहाँ पनि तपाईँको कमेडियनलाई राष्ट्रपति बनाएर युक्रेन सिद्ध्यायो नि। अब त्यस्तै केही खेल होला, राजेश हमाल, हेरौँ अब त्यो पनि भविष्यमा खुल्ला नि त कुरो।
कलाकारको आकर्षण छ।
हजारौं हजार नागरिकहरू दैनिक रूपमा छेत विच्छेद रूपमा मृत्युवरण गरिराख्नु परेको अवस्थामा पुगेका छन्। त्यसको एउटै मात्रै कारण हो, नेतृत्वले सही नेतृत्व नगरिदिँदै गर्दा, ल्याइएको व्यवस्थाले सही ढङ्गले काम नगरिदिँदै गर्दा त्यहाँका नागरिकहरूले जीवनलाई कष्टकर स्थितिबाट गुजार्नु परिरहेको हुन्छ। हामीले विश्वका अनेक देशहरू देख्छौँ, अमेरिका देख्छौँ, युरोपका देशहरू देख्छौँ, त्यहाँका पनि मान्छे हुन्, ती युरोपका पनि मान्छे हुन्, अनि हामी नेपालीहरू पनि मान्छे नै हौँ।
इन्डियाले त्यतिकै पेलिरहेछ, चाइनाले त्यतिकै पेलिरहेछ, अमेरिकाले त्यतिकै पेलिरहेछ, युरोपियन युनियनले त्यतिकै पेलिरहेछ। अब यहाँ तपाईँको चाहिँ अहिले हाम्रो पाठ्यक्रममा चाहिँ तपाईँको चाहिँ यी माने ईश्वर हुनु भन्ने ठाउँमा यी माने इसारे, धर्ममाथि भएको प्रहार। संसारमा कुनै पनि देशलाई कमजोर बनाउनु छ भने त्यसको धर्ममा प्रहार गरिन्छ। हेर्नुहोस्, त्यो जुन किसिमले धर्मनिरपेक्ष आइसकेपछि जसरी अहिले चाहिँ इसाईहरूले चाहिँ जुन हाम्रो हिन्दुत्वमाथि जुन आक्रमण गरेका छन् त्यो कुरा पनि हामीले सहेर बसिरहेका छौँ। यदि अन्य देशमा यस्तो भएको थियो भने कुनै क्रिस्चियन राष्ट्रमा गएर त्यहाँ तपाईँले हिन्दूको विषयमा चाहिँ कुनै एउटा चाहिँ इसाई विरुद्ध नराम्रो चाहिँ कुरा बोल्नुहोस् त, त्यहाँ तुरुन्त आगो बल्छ। तर हामी चाहिँ उही अर्ध उमेरमा धर्म परिवर्तन गर्ने, धर्म जाओस् भाडमा, देश जाओस् भाडमा, उही आफ्नै भुँडी पाल्न पाए भयो, परिवार पाल्न पाए भयो, देश कहाँ गइरहेछ भन्ने कुरा त्यो तपाईँहरूले चासो नगर्नुको कारणले अब यो अहिले विदेशी दलालहरूले तपाईँ हामीलाई कार्यकर्ता बनाइरहेछ। अब हामीले पार्टीको झन्डा बिर्सेर राष्ट्रिय झन्डाको लागि राज संस्था फर्काउन सकेनौँ भने तपाईँ हामी नेपाली नै होइन। म पटक पटक भन्न चाहन्छु, हिजो त्यो वीर गोर्खालीको रगत त तपाईँ हामी बगेको छ नि, खै त्यो साहस, खै त्यो दम आज एउटा पार्टीको कारणले हामी डराइरहेछौँ। पार्टीको कारणले राज संस्था चाहियो भन्न सकिरहेको छैनौँ। उही मनमा राजा बोक्ने नेपाली अनि बाहिरी रूपमा चाहिँ त्यो गणतान्त्रिक पार्टीलाई भोट हाल्ने, मनमा राजा बोक्ने, राजा चाहियो भन्ने घर पसलमा चाहियो भन्ने, फेसबुकमा चाहियो भन्ने, तर चाहियो भनेर सडकमा आएको खै त। आउनुहोस् न, कसले रोक्छ तपाईँहरूलाई, कसले छेक्छ, कसले आक्रमण गर्छ? त्यस कारणले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हेर्नुहोस्, राजा बिनाको नेपाल नेपाल हुन सक्दैन। नेपालमा राज संस्था चाहिन्छ, कुनै पनि हालतमा चाहिन्छ। अहिले चाहिएको छ राजा, अहिले चाहिएको छ, किनकि राजा नहुँदा तपाईँ हामीले धेरै दुःख पाएका छौँ, तपाईँ हामी टुरा भएका छौँ। जति मनका दुःख पीडा चाहिँ हिजो राज संस्थाको पालामा चाहिँ जनताले चाहिँ दरबारलाई चाहिँ बुझाउँथे, अब अहिले के, अब पार्टीको नेता राष्ट्रपति हुन्छ अनि त्यही पार्टीको इसारामा त्यो राष्ट्रपति नाच्छ, अनि विदेशीले पनि नेपालको चाहिँ सरकार यो राष्ट्रपति शासनलाई चाहिँ एउटा तुच्छ व्यवहार गरेको तपाईँहरूले पाएकै छौँ। त्यस कारणले चाहिँ नेपालको एउटा गौरवपूर्ण इतिहासको लागि पनि नेपालको राज संस्था पुनर्स्थापना अपरिहार्य छ। त्यसको लागि तपाईँहरू जाग्नुपर्छ। हेर्नुहोस्, हामीले यो कार्यक्रम त तपाईँहरूलाई जगाउन गरे हो, राज संस्था हाम्रो प्याहो पनि होइन, राज संस्था नेपालको आवश्यकता भएको कारणले चाहिँ आज हामी चाहिँ यहाँ तपाईँहरूलाई जगाउन आएका छौँ। जाग्नुहोस्, राज संस्था पुनर्स्थापनाको लागि चाहिँ तपाईँ हामी जोड्यौँ, ठुलो एउटा सङ्घर्ष गरौँ, एउटा शान्तिपूर्ण सङ्घर्षबाट नेपालमा राज संस्था पुनर्स्थापना गर्न सकिन्छ। किनकि यो हामीले कुनै विदेशी एजेन्डा लिएर आएर यहाँ जनतालाई चाहिँ बम बारुद र गोली बोकाएर मान्छे मार्नु पर्दैन। नेपाल बनाउने राज संस्था नेपाली जनताले शान्तिपूर्ण ढङ्गबाट चाहिँ त्यो राज संस्था पुनर्स्थापना गर्नुपर्छ। आज राजा ज्ञानेन्द्र श्रीपेच छोड्दा, गद्दी छोड्दा पनि हाँसी हाँसी जनताको लागि जनता सरह भएर बाँचेका छन्। तर एउटा मन्त्रीले मन्त्रीको कुर्सी छोड्दाखेरि पाउँदा खुसी हुने, पाउँदा बेहोस हुने खुसीले, अनि छोड्दा रुने भनेपछि यस्तो सत्ता स्वार्थ र चाहिँ विदेशी दलालहरूलाई सधैँ हामी मन्त्री, प्रधानमन्त्री, यो व्यवस्थाको प्रमुख अनि हामी नेपालको लागि बनाउने नीति निर्माताहरू भनेर मानेर चाहिँ सधैँ यही व्यवस्थाको पूजा गरेर हामी बस्नु तपाईँ हाम्रो नालायकीपन हो। त्यस कारणले राजा फर्काउनु पर्यो, कुनै पनि हालतमा फर्काउनु पर्यो। त्यो तपाईँले फर्काउनु पर्यो, मैले फर्काउनु पर्यो। राजसंस्था मेरो हो भनेर उठ्नुहोस्। म त्यसको लागि चाहिँ सम्पूर्ण तमाम युवा तथा जनसमुदायहरूलाई अनुरोध गर्न चाहन्छु। राजसंस्था कसैको प्याउ होइन, राजसंस्था कुनै एउटा पार्टीको प्याउ होइन, राजसंस्था सम्पूर्ण नेपाली जनताको। जसले नेपाली नागरिकता बोकेको छ त्यसको हो राजसंस्था। समृद्ध थियो। अब यो परिवर्तनको नाममा गणतन्त्र आयो भनेको छ, 80 लाख युवाहरू विदेशमा छन्। गणतन्त्र राम्रो थियो भने त त्यो युवाहरू यहीँ गरिखाएर बस्थे होला नि। आज कतिपय युवाहरूले चाहिँ आफ्नो क्षमता अनुसारको चाहिँ जागिर नपाएर, व्यापार गर्न नपाएर देश छोडेर तपाईँको चाहिँ खाडी मुलुकमा गएर चाहिँ काम गर्न बाध्य भएका छन्। यी यावत कुराहरू छन् जुन समस्या तपाईँ हामीले देखिरहेछौँ। तर नेपाली जनतालाई के भयो भन्दाखेरि चाहिँ यो राजसंस्था हटेर यदि नेपाली जनतालाई नै छोएको थियो भने, टच गरेको थियो भने, नेपाली जनतालाई नै आक्रमण गरेको थियो भने नेपाली जनताले राजसंस्थाको विषयमा बोल्थ्यो होला। तर अहिले नेपाली जनता राजसंस्था नहुँदा जसरी मौन र चुप भएर बस्नु भएको छ, त्यसले देश र जनतालाई ठुलो घात गरेको छ। हेर्नुहोस्, म यहाँहरूलाई फेरि अनुरोध गर्न चाहन्छु, हामीले हेर्नुहोस् राजसंस्थाको पक्षमा कुनै पनि हालतमा राष्ट्रिय झन्डा बोकेर निर्णय गर्न सकेनौँ भने नेपाल भनेको एका देशको नेपाल, एका देशको नेपाली हुनेछ, केही समयमा हुनेछ। त्यो विभिन्न कारणहरू त देखिसक्यो। गणतन्त्र आएपछि एमसिसी आयो, राजसंस्था पालामा एमसिसी आएको थियो? थिएन नि। अब अहिले एसपिपी रे, अमेरिकी सेना वर्दी लगाएर चुस्ता लगाएर नेपाल आउँछ, नेपालमा छिर्छ, ए भयभरका डाँडा काँडा घुमेर जान्छ, नेपालको मर्यादा विपरीत। भनेपछि यस्तो खाले व्यवस्था जुन व्यवस्थाले राष्ट्रको सुरक्षा गर्न सक्दैन, जुन व्यवस्था आइसकेपछि सेना पनि भ्रष्टाचार हुन्छ, सेनाले पनि भ्रष्टाचारमा चुर्लुम्म डुब्छ, जुन व्यवस्था आइसकेपछि यहाँ भएका सेना, प्रहरी, यहाँ भएका कर्मचारी जम्मै भ्रष्टाचारमा चुर्लुम्म डुबेको यो व्यवस्था नेपाली जनतालाई अब किमार्थ स्वीकार्य छैन। यसलाई स्वीकार्नुहुन्न। अब यदि हामीले अब गणतन्त्र स्वीकार्यौँ भने यो जस्तो अपराधी काम कुनै पनि हुनेवाला छैन। हेर्नुहोस्, अब यो यिनीहरूले त विभिन्न कारणले चुनाव गराउँछन्। अब अस्ति स्थानीय निकायको चुनाव गराए, मान्छेलाई जनता जुदाए। अब फेरि सङ्घीय चुनाव गराउँछन्, त्यहाँ पनि जनता जुदाउँछन्। जनता यतिकै रुमल्लिरहने, अल्मल्लिरहने, अनि पार्टीले केही चाराहरू फाल्छ, त्यसैमा चाहिँ झै झगडा गर्ने, अनि म वडा अध्यक्ष हुन्छु भन्ने, म मेयर हुन्छु भन्ने, म संसद हुन्छु भन्ने, यही नचाहिने सपनामा चाहिँ नेपाली जनतालाई भुलभुलाइमा राखिएको चाहिँ कुराहरू चाहिँ देखा परेको छ। हेर्नुहोस्, पार्टीको त सीमित एउटा चाहिँ कार्यकर्ता हुन्छ, पार्टीहरू त विभिन्न, कोही एमालेका कार्यकर्ता होलान्, कोही कङ्ग्रेसका होलान्, कोही माओवादीका होलान्, तर राजसंस्थाको लागि कुनै कार्यकर्ता हुँदैन। राजसंस्थाको लागि सबै नेपाली बराबरी। त्यसै कारणले अहिले ज्ञानेन्द्र सरकारले, नत्र ज्ञानेन्द्र सरकारले चाहेको भए पार्टी खोल्थ्यो होला, या हतियारधारी समूह खोल्थ्यो होला, यो देशलाई तहस नहस बनाउँथ्यो होला। तर उहाँ सरकारले चाहिँ सबै जनता बराबरी, चाहे त्यो माओवादी होस्, चाहे एमाले होस्, चाहे कङ्ग्रेस होस्, चाहे राप्रपा होस्, चाहे आम जनता होस्, जो जहाँ छन् सबै नेपाली नागरिक हुन्, यी सबै मेरा जनता हुन् भनेर सरकार चाहिँ शालीन भएर सामान्य हिसाबले बसिबक्सेको छ। हेर्नुहोस्, त्यस कारणले म यहाँलाई अनुरोध गर्न चाहन्छु, कुनै पार्टीको झोले हुनुभन्दा नेपालको नागरिक हुनु ठुलो कुरा हो नि त। त्यस कारणले चाहिँ जसले नागरिकता बोक्छ राजसंस्था त्यसको हो, त्यसले राजसंस्था फर्काउने त्यसको प्रमुख कर्तव्य पनि हो। त्यस कारणले म सम्पूर्ण तमाम सहभागी जनसमुदायहरूलाई राजसंस्था बिनाको नेपाली हुनुको कुनै अर्थ छैन। राजसंस्था बिनाको नेपाली भइसकेपछि अब अहिले तपाईँको चाहिँ
तर नेपालीहरूले बिताएको जीवन, नेपालीहरूले गुजारेको जीवन, नेपालीहरूको आम्दानीको स्रोत, नेपालीहरूको सोचाइ, नेपालीका बच्चाहरूले पढ्ने स्कुल, नेपालीहरूको लुवाई खुवाई आदि कुराहरूमा युरोप र अमेरिकाका नागरिकहरूभन्दा किन फरक छ? हरेक कुरामा धनी हुँदाहुँदै पनि माटोमा धनी, जमिनमा धनी, भूगोलमा धनी, पहाडमा धनी, खानीमा धनी, जङ्गलमा धनी, हामी जडीबुटीमा धनी, धार्मिक कुरामा धनी, सम्पदामा धनी, सम्पूर्ण कुरामा हामी उत्कृष्ट हुँदाहुँदै पनि किन हामी गरिब भयौँ? हामी नेपाली किन गरिब भयौँ? आज नेपाली विश्वको सबैभन्दा धनी हुनुपर्नेमा आज नेपाली किन गरिब छ? आज नेपाली पुलिसले खाने तलब विश्वकै सबैभन्दा तल्लो स्तरको कर्मचारीले खाने तलबभन्दा किन तल्लो छ? आज नेपालीको आय स्रोत अत्यन्तै न्यून किन छ? आज नेपालका हरेक युवाहरू विदेशमा गएर किन बेचिन बाध्य छन्? हाम्रा चेलीबेटीहरू कङ्गोमा गएर नाङ्गो डान्स गर्नलाई किन बाध्य छन्? त्यसको एउटै मात्रै कारण हो, हाम्रो नेतृत्व अदूरदर्शी, अक्षमता, क्षमतै नभएको नेतृत्व भएको कारणले गर्दाखेरि तपाईँ हामीले दुःख पाइरहेका छौँ।
आज अमेरिकाका नागरिकहरू विश्वकै पहिलो दर्जाको नागरिक किन भए त भन्दा त्यहाँ अमेरिकामा अमेरिकनहरूले शासन गर्ने मान्छेलाई सही छनौट गरे, उनीहरूलाई आफ्नो देशमा जस्तो व्यवस्था चाहिन्थ्यो त्यस्तै खालको व्यवस्था लिएर आए अनि अमेरिकनहरू सबैभन्दा देश विश्वका एक नम्बर नागरिक भएर बाँचिरहेका छन्। तर आज हामी नेपालीहरू हिजो विश्वयुद्धमा पनि हामीले इतिहास बनायौँ, यो देशको इतिहास छुट्टै छ, तर एउटा मात्रै हामीले जन्माउन नसकेको नेतृत्व हो। त्यो नेतृत्व जन्माउने अभियान भनेकै राष्ट्रवादीको अभियान हो। त्यसका लागि जागरुक हुनका लागि, तपाईहरूलाई जागरण गर्नका लागि हामी यहाँ आएका हौँ। सोच्नुहोस् त, सोचौँ त, एउटा कुनै पनि कम्पनीलाई तपाईँले सोच्नुभयो भने त्यो कम्पनी संसारकै सबैभन्दा उत्कृष्ट किन हुन पुग्छ भन्दा त्यो कम्पनीको म्यानेजर जो बोस हुन्छ, जो थिङ्कर हुन्छ, त्यो कम्पनीलाई चलाएको जो मालिक हुन्छ, उसले त्यो कम्पनीलाई सही ढङ्गले चलाउँछ, सही म्यानेजमेन्ट गर्छ अनि त्यो कम्पनी माथि पुग्छ। देश पनि त्यस्तै हो। देशलाई तपाईँले एउटा कम्पनीको रूपमा हेर्नुभयो भने देश चलाउने मालिक नै गद्दार निस्क्यो, भ्रष्टाचारी निस्क्यो, लुटा निस्क्यो, फटा निक्ल्यो र दलाल निक्ल्यो भने त्यो कम्पनी जसरी खराब हुन्छ त्यसै गरी देश पनि समाप्त हुन्छ। आज हाम्रो देशको हालत त्यस्तै भइरहेको छ। हामीले हाम्रो देश चलाउने मान्छे कुलङ्गार खोजिसके पछाडि हाम्रो नतिजा के हुन्छ? हाम्रो नतिजा जताततै भ्रष्टाचार, जताततै लुट, जताततै महँगी, जताततै बेरोजगारी, यो भन्दा बाहेक अरू केही पनि हुँदैन। हामीले नतिजा खोजिराखेको छौँ के? हामीले नतिजा खोजिरहेको छौँ हाम्रो पनि जीवनस्तर माथि उस्कियोस्, हाम्रा नेपाली दाजुभाइहरूले पनि यी काम पाउन्, चेलीबेटीहरू बेचिनु नपरोस्, हामीले पनि विश्वका उत्कृष्ट नागरिकहरूको जस्तो जीवन बिताउन पाऊँ, हाम्रो आय स्रोत बढोस्, आम्दानी बढोस्, हाम्रो एउटा छुट्टै कम्पनी होस्, हाम्रा छोराछोरीहरूले पनि महँगो स्कुलमा नपढिकन शिक्षा र स्वास्थ्य सर्वसुलभ होस् भन्ने हामी जब चाहन्छौँ भने तपाईँले छान्ने नेतृत्व पनि त्यस्तै किसिमको हुनुपर्छ। तपाईँले छान्ने नेतृत्व चाहिँ जोसँग कुनै दूरदर्शितै छैन, जोसँग कुनै ज्ञान नै छैन, उसको आफ्नो उद्देश्य भनेको कुर्सी प्राप्त गर्नु र त्यो कुर्सीमा बसिराख्नु र आफ्ना आसेपासे 2, 4, 10, 20 हजार जना मान्छेहरूलाई झुन्ड बनाएर लिएर हिँडिराख्नु हो भने त्यस्तो मान्छेले तपाईँको भविष्य उज्जवल बनाउन सक्दैन। धेरै साथीहरू हुनुहुन्छ होला विदेश पुगेर आउनुभएको, यहाँ तपाईँले दुबई भन्ने देश सुन्नुभएको छ होला। त्यो दुबई युनाइटेड अरब इमिरेट्स, संयुक्त अरब इमिरेट्स, त्यो देशमा त्यहाँ पनि राजा छ, त्यहाँ पनि प्रधानमन्त्री छ, त्यहाँ पनि व्यवस्था छ, तर त्यो देश त्यहाँका नागरिकहरूले संसारकै नागरिकहरूले पाउने सम्पूर्ण सुविधा भोग गर्न पाउँछन्। कारण के? हाम्रो देशमा पनि प्रधानमन्त्री छ, राष्ट्रपति छ, त्यहाँ पछाडि मन्त्री छ, सांसद छ, सारा कुरा छ, तर पनि तपाईँ हामीले विश्वकै सबैभन्दा तल्लो स्तरको नागरिकको जीवन बिताउनु परेको कारण के हो? अब खोजबिन गर्नु पर्दैन, त्यसको एउटै कारण हो, अहिले सत्तामा बसिरहेका नेताहरू हुन्। अहिले सत्तामा बसिरहेको शेरबहादुर देउवा हो, हिजो सत्तामा बसेको केपी ओली हो, हिजो देश लुट्ने प्रचण्ड हुन्, हिजो देशलाई बर्बाद गर्ने यिनी माधव नेपालहरू हुन्। यिनीहरूले सही ढङ्गले देश चलाइदिएको भए आज म कुनै कम्पनी चलाएर त्यो कम्पनीको करोडौँको मालिक हुन्थे, तपाईँहरूलाई यहाँ बुझाउन आइराख्नु पर्दैन थियो। तर नेपालीले फेरि बुझेको पनि छ, तपाईँहरू सबलाई थाहा छ, तर थाहा पाइ पाइ पनि तपाईँहरू बुझ पचाउनुहुन्छ, आफ्नो खुट्टामा आफै बन्चरो हान्नुहुन्छ। कदापि पनि तपाईँले अब फेरि पनि त्यही गल्ती गर्नुभयो, अब आउने चुनावको मार्फतमा तपाईँले त्यस्तै नेतृत्वलाई छनौट गर्नुभयो भने याद राख्नुहोला, तपाईँले तपाईँको छोराछोरीलाई बेचेको पनि पाप भोग्नुपर्छ, देश बिग्रेको पाप पनि तपाईँले भोग्नुपर्छ, यहाँको मठ मन्दिर भत्केको पनि पाप तपाईँले भोग्नुपर्छ। सारा कुराको जिम्मेवारी तपाईँले लिनुपर्छ, किनभने दोषी तपाईँ हो। तपाईँले आफ्नो जीवनमा पाएको अधिकारको दुरुपयोग गरेको कारणले गर्दा तपाईँको जीवन त बर्बाद भयो भयो, तपाईँका छोराछोरीको भविष्य पनि तपाईँले चुर्लुम्बे डुबाउँदै हुनुहुन्छ। हेक्का राख्नुहोला, अन्यथा तपाईँ साँच्चैको अब्बल दिमागवाला हुनुहुन्छ र म साँच्चै विदेशका नागरिकहरू जस्तै, अमेरिकन जस्तै, युरोपियन जस्तै, ती साउदी अरबका मान्छेहरू शेखहरू जस्तै, म साउदी अरबको जनता जस्तै धनी हुन्छु भन्ने सोच राख्नुहुन्छ भनेदेखि तपाईँले तपाईँको सोचमा बदलाव ल्याउनुपर्छ। आनी बानी बेहोरा चाहिँ तपाईँको त्यही पुरानै तपाईले कांग्रेसबाट यो कुराको अपेक्षा गर्नुभयो भने गधालाई नुहाएर गाई बनाउन खोज्नु बराबर हो। तपाईले माओवादीबाट यो कुराको कल्पना गर्नुभयो भनेदेखि तपाईले जीवनमा यो पाउनुहुन्न। तपाईले एमालेबाट तपाईले यो अपेक्षा पुरा हुन्छ भन्ने राख्नु ठान्नु भएको छ भने तपाईले यो जीवनमा पुरा हुँदैन, सात पुस्तामा सात जुनीमा पनि पुरा हुँदैन। किन भन्दा यी पुराना पार्टी, पुराना दल, पुराना नेताहरू यिनीहरू नै भ्रष्टाचारका मूल खम्बा हुन्, यिनीहरू नै देश बर्बादीका मूल खम्बा हुन्। यस्ता खम्बाहरूलाई जबसम्म तपाईले चिर्नुहुन्न, जबसम्म यो ढाल्नुहुन्न, तबसम्म तपाईले प्राप्त गर्न सक्नुहुन्न त्यो उद्देश्य। त्यसैले तपाईले त्यो उद्देश्य प्राप्त गर्नका लागि अब तपाईले तपाईको मानसिकतामा परिवर्तन गर्नुपर्छ। त्यसैले हामीले पटक पटक भन्दै आएका छौँ, अब कस्तो व्यवस्था लिएर आउने, कस्तो किसिमको शासन प्रणाली ल्याउने, कस्तो नेता जन्माउने भन्ने कुरा नेपालीको हातमा हुनुपर्छ। अहिलेको शासन व्यवस्था, अहिलेको पद्धतिले तपाईको विकास हुनै सक्दैन। सङ्घीयता नामको काल तपाईको देशमा भित्रिएको छ। जबसम्म यो काललाई तपाईले मार्नुहुन्न, जबसम्म यो चिजलाई तपाईले समाप्त गर्नुहुन्न, यो सङ्घीयताले तपाईहरूको कहिले पनि भलो हुँदैन। किनकि 100 रुपियाँको आम्दानी छ, 120 रुपियाँ खर्च गर्नुपर्छ। हामीले 20 रुपियाँ त सधैँ ऋण लिनुपर्छ, अनि ऋण गरेर सधैँ घर चल्छ? चल्दैन। हो, यस्तै स्थितिमा यो सङ्घीयताले पुर्याउँदैछ। देश चल्नका लागि त्यहाँको मठ, मन्दिर, संस्कृति, कला, सम्पदा, साहित्यको संरक्षण हुनुपर्छ। जब यो देशमा धर्मनिरपेक्षता ल्याइयो, त्यसको उद्देश्य हो धर्मनिरपेक्षता भनेको धर्म मान्नेहरूलाई समाप्त गर्ने हो। र तपाईको धर्म जब समाप्त हुन्छ भनेदेखि तपाईको कहिले पनि प्रगति हुँदैन। त्यस्तै देशको पावर हाउस सञ्चालन गर्ने निकाय देशमै भएन भने त्यो देश कहिले पनि उँभो लाग्दैन। अहिलेको हाम्रो स्थिति भनेको हाम्रो देश नेपालीहरूको हातबाट चलेको छैन। बालुवाटारभित्र बसेका शेरबहादुर देउबा स्वयं आफैले निर्णय गरेर कुनै पनि निर्णय गर्न सक्ने अवस्थामा छैनन्। सम्पूर्ण निर्णयहरू बाहिर विदेशीहरूले सेटिङ गरेर ल्याइदिन्छन्। तपाईँले एमसिसी देख्नुभयो, एसपिपी देख्नुभयो, महाकाली बेचियो, कोशी बेचियो, गण्डकी बेचियो, कर्णाली बेचियो, यी सब योजनाहरू विदेशीले ल्याइदिन्छन् र नेताहरू त उनीहरूका कारिन्दा हुन्। खुरु खुरु उनीहरूले सिग्नेचर गर्ने भन्दा बाहेक उनीहरूको हैसियत नै छैन। त्यसकारणले अब हामीले यो सम्पूर्ण कुराहरूबाट उन्मुक्ति प्राप्त गर्नका लागि, नेपाली जनताहरूको हातमा शासन लिएर आउनका लागि र नेपालीहरूको पावर हाउस नेपालमै निर्माण गर्नका लागि र नेपाल साँच्चै नेपालीहरूको हातबाट चलाउनुपर्छ भन्नका लागि अब तपाईँ हामीले सङ्गठित भएर लाग्नुपर्छ। आजैबाट तपाईँ हामीसँग सम्पर्क गर्नुहोस्, हामी तपाईँहरूसँग सङ्गठनमा बस्न तयार छौँ, तपाईँहरूबाट जिम्मेवारी लिन अझ थप तयार छौँ भन्दै अबका दिनहरूमा तपाईँले तपाईँको सोचलाई बदलिदिनु हुनका लागि अनुरोध गर्दै।